म हिँड्दैछु। एकदम ठुलो पुल तर्न लागेको छौँ हामी यहाँ। हेर्नु न, घैलामा भरेको जस्तो है। ला, कति राम्रो हो। लु, यो पनि यत्रो दुलोमा छिरेर काम गर्नुपर्छ यहाँ। Welcome back. फेरि पनि म न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी बिहान बिहान दिदीबहिनी ड्रेसअप पनि मिलाएर जाँदैछौँ लारुम्बाई बजार। आज चाहिँ हामी देखाउनेछौँ लारुम्बाई बजारको भ्लग। हेरेर सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
हाई।
के खुइले घर?
ऊ त्यो छाना बिनाको घर होइन?
यता आएको होइन हो कि?
अस्ति।
खोइ कहाँदेखि आयौँ? यहाँ हिँडिरहेको छौँ। बाटो पनि अप्ठ्यारो पो छ त। हामी यहाँ छौँ। ओ my God, कति राम्रो रहेछ है पानी त। हेर्नु न, घैलामा भरेको जस्तो है। ला, कति राम्रो हो। लु, यो पनि ढुङ्गाको घैला भइरहेको रहेछ। खै तपाईँ पुरै उठ्नु त। दिदी यस्तो हुनुहुन्छ आज। म यस्तो छु, यस्तो। एकदम ठुलो पुल तर्न लागेको छौँ हामी यहाँ। अब काम्दैछ थरथर थरथर, तर्न नसकेर। कति नहेरेको मान्छेले हेर्नु होला, यत्रो दुलोमा छिरेर काम गर्नुपर्छ यहाँ। त्यति सजिलो छ? यो त माथि पो त नि, अझै मुनि त मलाई डर लाग्छ, काम्छु म उल्टो। यहाँ आइसक्यौँ हामी, अघिदेखि हिँडेर आधी बाटो भर्खर आइपुग्दैछौँ। यस्तो छ डाँडा। एक फन्को घुमाइदिन्छु। हामी यहाँ छौँ। ऊ यहाँ पर छ यहाँको कलेज। हामी जानुपर्ने त्यहाँ पर। लारुम्बाई बजार यस्तो छ। लारुम्बाई बजार आइसक्यो, हामी आइसक्यो। सब्जी बजार, कुत्तुङ सित्राको बजार, सब्जी बजार, सुपारीको बजार, सब्जी बजार। सित्रा कति छ यहाँ। लारुम्बाई बजारदेखि अब रम्बाई हामी हाँकिन्छौँ। रम्बाईको दृश्य पनि देखाउनेछौँ तपाईँहरूलाई कस्तो छ भनेर। पहिला त राम्रो थियो, अहिले कस्तो छ थाहा छैन। धेरै वर्ष भयो यता नआएको। खोइ कहाँदेखि थियो होलसेल पसल? ऊ यता त भित्र हो। भित्रको बजार, लारुम्बाईभित्र। यता छ होलसेल पसल सब्जीको।
रम्बाई बस्ती बढेर चौपट्टै भएछ। पहिला माथि अलिकति थियो। यस्तो छ यताको रोड।
भयो भन्दा।
म हिँड्दैछु।
खत्तम।
यहाँ एउटै कोइलाको डिपो थिएन, तर अहिले त सबै कोइलाको डिपो रहेछ। यहाँ त कस्तो राम्रो राम्रो डाँडाकाँडा मात्रै थियो। यहाँ नयाँ पुल बनेको रहेछ, कस्तो राम्रो छ होइन, कस्तो छ। घुम्न आएको रम्बाई आइपुग्नु बित्तिकै पानी पनि पर्यो, पानीले भिज्दै हिँड्दैछौँ, के गर्नु गाह्रो छ। आजको भ्लग चाहिँ यहीँसम्म, अब हामी फर्क्यौँ। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग यहीँ समाप्त गर्छु।